नारायणगढ–बुटवल सडक खण्डको निर्माणमा ढिलासुस्ती हुँदा सर्वसाधारण र यात्रुले खेप्नुसम्मको शास्ति खेपिरहेका छन्। सडक विस्तारको जिम्मा लिएको चाइना स्टेट कर्पोरेसनले विभिन्न बहाना बनाउँदै काममा ढिलासुस्ती गर्दा नारायणगढ–बुटवल सडक निर्माण अनिश्चित बन्दै गएको छ। 4 वर्षमा निर्माण सकिने गरी सम्झौता भएको उक्त सडक खण्डको काम 6 वर्षसम्म पनि केवल 52% मात्र निर्माण नसकिएपछि सरकारले समेत चासो देखाएको छ।
नेपालको विकासको मोडल कस्तो छ भन्नका लागि निर्माणाधीन अवस्थामा रहेको नारायणगढ–बुटवल सडकलाई हेरे पुग्छ। 2079 साउन 22 सम्म निर्माण सम्पन्न भइसक्नुपर्ने नारायणगढ–बुटवल सडक खण्डको 2081मा आइपुग्दा 52% मात्र काम सम्पन्न भएको छ। दाताको ऋण सहयोगमा बन्दै गरेको यो सडक 4 वर्षमा निर्माण सक्ने लक्ष्य थियो, तर विडम्बना 6 वर्ष पुग्न लाग्दा समेत आधा आधी मात्रै काम भएको छ। सडकले दिएको शास्ति र हैरानी भनी साध्य छैन। चिनियाँ कम्पनी चाइना स्टेट कर्पोरेसनले निर्माण गरिरहेको यो सडक कहिले बन्ने टुङ्गो छैन। यसैबीच बिहिबार नवलपुरका जनप्रतिनिधिहरूले प्रधानमन्त्रीदेखि भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई समेत ध्यानाकर्षण गराएका छन्।
पुरानो सडकको संरचना भत्काएर निर्माण कार्य थाल्ने गरेको कम्पनीले आफ्नो निर्माण कार्य सम्पन्न गर्ने म्याद समेत गुजारेको विभिन्न बहाना बनाई पटक पटक म्याद थप समेत गराइसकेको अवस्था हो। तथापि सम्बन्धित ठेकेदार कम्पनीले लापरवाहीको कारण सडकको अवस्था अस्तव्यस्त रहनाले यात्रा गर्ने यात्रीहरूले निकै शास्ति भोग्नु परेको तथा सडक छिमेकीले समेत प्रदूषित वातावरण भोग्नु परेको अवस्था छ।
6 वर्षदेखि निर्माण भइरहेको यो सडकले निर्माण लागत मात्र बढाएको छैन, निर्माण कम्पनी चाइना स्टेट कर्पोरेसनले 3 अर्ब भन्दा बढी रकम माग दाबी गरिरहेको छ। एकातिर समयमा सडक निर्माण भएको छैन भने अर्कातिर निर्माण कम्पनीले आफ्नो क्षतिपूर्ति भन्दै नेपालीको थाप्लोमा 3 अर्ब भन्दा बढी ऋण बोकाउने तयारी गरिरहेको छ।
त्यो निर्माण कम्पनीले हाम्रो 7 अरब पैसा त्यहाँ हामी पठाइसक्यौँ, अब हामी पठाउन सक्दैनौँ भन्ने कुरा गरिरहेको थियो। र हामीले के भनिरहेका थियौँ भने पेमेन्टको हकमा हामीले कुनै तलमाथि गरेका छैनौँ, पेमेन्ट दिने काम गरेका छौँ। त्यसो हुँदा हामीसँग सरोकार रहेको विषय भएन। तपाईँहरूले ठेक्का लिनुभएको हो र त्यो काम तपाईँहरूले जसरी पनि सम्पन्न गर्नुपर्छ भनेर हामीले पनि कार्यालयको तर्फबाट, मन्त्रालयको तर्फबाट, सम्बन्धित आयोजनाको तर्फबाट पटक पटक हामीले भनेका थियौँ। त्यति भन्दा भन्दै पनि त्यो काम सुरु भएको छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक प्रधानमन्त्री भएका बेला निर्माण थालिएको यो सडक समयमै सक्ने दाबी गरेका थिए, तर विडम्बना ओलीले चौथो पटक प्रधानमन्त्रीको कार्यभार सम्हालिरहँदा समेत सडक बन्न सकेको छैन। तर पनि लाजै नमानी उनी भनिरहेका छन्, अब छिट्टै यो सडक निर्माणको टुङ्गो लाग्नेछ।
यही स्थिति हो भने हामीले भुक्तानी कसरी दिने भन्ने कुरा पनि हुन्छ कि काम अलपत्र छोड्ने हो भने। अब यदि काम उसले नगर्ने हो भने त, काम गर्दैन भने त ठेक्का तोड्नुको अर्को विकल्पै रहँदैन र हामीले अब डिसेम्बरसम्म मागेको समय दिएर त्यसभन्दा पछि निर्णायक ढङ्गले कदम चाल्नुपर्ने, या त विश्वसनीय ढङ्गले काम गर्छ कम्पनीले भने त्यसलाई अलिकति समय दिने र विश्वसनीय ढङ्गले काम गर्न सक्दैन भने ठेक्का तोडेर अर्को बाटो लाग्ने गर्नु पर्ला।
यो सडक अलपत्र पर्नुमा निर्माण कम्पनीको मात्र दोषी छैन। समयमा निर्माण सामग्री नदिने स्थानीय तहदेखि सडक विभागकै मातहत रहेको रुख काट्न 2 वर्षभन्दा बढी समय लगाउने वन मन्त्रालय पनि उत्तिकै जिम्मेवार छ। अहिले ठेकेदार कम्पनीले सडक बनाएन भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराउन आएका जनप्रतिनिधिहरूले काम गर्ने वातावरण बनाएको भए सायद यो सडक निर्माण भइसक्ने थियो। जनप्रतिनिधिहरूसँगको छलफलमा प्रधानमन्त्री ओलीले आउँदो मङ्सिरभित्र काम सुरु नभए ठेक्का तोड्नुको विकल्प नहुने बताएका छन्। उनले विश्वसनीय रूपमा काम गर्छु भनेर जिम्मेवारी लिएको कम्पनीलाई नै काम लगाउन उचित हुने जनाउँदै काम गर्न जिम्मा लिएर वर्षौंदेखि आयोजना होल्ड गर्ने प्रवृत्तिबाट भने बच्नुपर्ने उल्लेख गरे।